जय मसीह सबैलाई। 5 मिनट आज हामी पुरा मन दिएर यो कुरालाई विचार गर्नेछौँ। हालको समय कोभिड-19ले अथवा कोरोना भाइरसले विश्वभरि समस्या ल्याएको छ। कोभिड-19 सर्छ भन्ने त्रासले सबैलाई घेरेको छ र आफ्नो आफ्नो तरिकाले सुरक्षाको बाटो अपनाइरहेको समय हो यो। हामी विश्वासीहरू पनि आफ्नो आफ्नो घरमा बसी विभिन्न प्रकारको क्रियाकलापहरू गरिरहेको छौँ र हामी परमेश्वरको वचनबाट धेरै अगुवाहरूबाट, धेरै पास्टरहरूबाट सुन्ने मौका पाइरहेको छौँ र आशिषित पनि भइरहेको छौँ अनि धेरैजनाले प्रार्थना पनि गरिरहेको छौँ र यो सबै कुराको शान्तिको निम्ति हामीहरू कामना गर्ने हामी विश्वासीहरूमध्ये सबैजना पर्दछौँ। हामीहरूलाई थाहा छ यो कोभिड-19 अथवा यस्तो प्रकारको महामारीको जड चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर र परमेश्वरको महिमा नगरेको कारण र परमेश्वरलाई नचिनेको कारण अनि परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारण हो भन्ने कुरा हामी जान्दछौँ। यस प्रकारको घटनामा बाइबलमा धेरै ठाउँ पश्चाताप गरेको छ। विभिन्न प्रकारको परमेश्वरलाई खुसी पार्नको निम्ति उहाँको आराधनाहरू भएको छ र अहिले वर्तमान समयमा पनि यो कुराहरू सोच्न पर्नेछ। यो कोरोना भाइरसले विश्वासीलाई अनि अन्य सबै धर्म मान्ने मानिसहरूलाई सताइरहेको छ र यो एक प्रकारको डर र त्रासपूर्ण समयमा गइरहेको छ। आज मैले भन्न पर्ने कुरा यही छ, तपाईँ घरमा बसिरहेको समय के गर्दै हुनुहुन्छ? सोच्नुहोस्, एउटा कोभिड-19 अथवा कोरोना भाइरसको महामारीले हामीहरूलाई कति डर र त्रासमा जिउन बाध्य बनाएको छ। त्यस्तै नै यो एउटा नरकको परिकल्पना हो। नरकमा पनि योभन्दा नराम्रो पीडाहरू मानिसहरूले सहनु पर्नेछ र बाइबलमा यो पनि बताउँदछ कि एक दिन हामीहरूलाई लिनको निम्ति ख्रीष्ट येशू आउनुहुनेछ। र यो सबै घटनाहरू हामी हेर्दाखेरि ख्रीष्टको आगमनको तयारी हुँदै गरेको कुरोहरूलाई पनि हामी बुझिरहेका छौँ। वर्तमान समयमा मण्डली अनुग्रहको समय, पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ र पनि त यो कोरोना भाइरस जस्तो एउटा महामारीले धेरैलाई त्रासित बनाएको छ। सोच्नुहोस्, जब यस ठाउँबाट हामी मण्डलीहरू, हामी विश्वासीहरू ख्रीष्टलाई भेट्न जानेछौँ र ख्रीष्टसित हामी रहँदाखेरि यस ठाउँमा सङ्कष्ट र महामारी हुन्छ, महासङ्कष्टहरू हुन्छ भनेर बाइबलले भनेको छ। त्यो दिन कस्तो डरलाग्दो होला, कल्पना गरेर पनि हामी सक्दैनौँ। यदि हामी कल्पनामा गर्छौँ भने पनि यो कोरोनाको धेरै गुणा बेसी त्यो दिन हुनेछ। र यसैले यो एउटा महासङ्कष्ट, सङ्कष्ट, यो महामारी हुँदै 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 एक दिन नरकसम्मको कुरालाई हामी यो समयमा सोच्न बाध्य हौँ। हामी सोचौँ अनि एउटा प्रश्न उठाउँ कि हाम्रो मनमा कि हामीहरूको वरिपरिको मानिसहरू, हामीहरूले प्रेम गरेको मानिसहरू, हाम्रो नेपाली भाषा बोल्ने हाम्रो जातिहरू प्रभुमा छैनन् र प्रभुमा नभएको कारण एक दिन योभन्दा ठुलो महामारी र सङ्कष्टमा उनीहरू जानुपर्नेछ। उनीहरू नरकको डरलाग्दो पीडामा पर्न पर्नेछ। यसैले प्रिय हो, आज यो सन्देशद्वारा म तपाईँको मनमा एउटा कुरा हाल्न चाहन्छु कि तपाईँ अब घरमा बस्दाखेरि यो केही समय जब तपाईँ शान्त एकान्त भएर क्वारेन्टाइनमा हुनुहुन्छ त्यतिखेर सोच्नुहोस्, तपाईँले रणनीति तयार पार्नुहोस्, म कसरी चाहिँ मेरो जातिलाई, मेरो मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन सक्छु, मैले यस्तो के काम गर्नुपर्छ जसले चाहिँ मानिसहरू परमेश्वरको राज्यमा आउन सक्छन्। यो कुरालाई सोच्ने समय परमेश्वरले तपाईँ र मलाई दिनुभएको। हाम्रो देश नेपालको जनसङ्ख्या करिब 3 करोड छ अनि धेरै सङ्घ संस्था र धेरैको अनुमान अनुसार हामी 25 लाखदेखि 30 लाख विश्वासी छौँ। यदि हामी 25 लाख छौँ भने पनि जीवनभरिमा 25 लाख विश्वासीको जीवनमा केवल 12 जना भाग पर्नेछ। 12 जना भाग गर्नुहोस् र तपाईँले जीवनभरिमा 12 जनालाई परमेश्वरको राज्यको बारेमा बताउनु भएर परमेश्वरको राज्यको स्वाद चखाउनु भएर उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनु भयो भने हाम्रो देश चाँडै नै ख्रीष्टमा बाँचिसक्नेछ। यसैले प्रिय हो, यो बहुमूल्य समयलाई सोच्नुहोस्, योजना बनाउनुहोस्। धन्यवाद त्यो समयको लागि। हवस् त, जय मसीह।